नमस्कार दर्शकवृन्द, तृणमूल कङ्ग्रेस सरकारको अनुयायी भन्नाले हामी वर्तमान समयमा अनित थापा नेतृत्वाधीन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई मान्न सक्छौँ र वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाइरहेको अनित थापाको दलले राज्यको ममता ब्यानर्जी सरकारलाई समर्थन गर्दछ अनि ममता ब्यानर्जीले भनेको अथवा टिएमसी सरकारले भनेको हरेक कुरालाई यसले अक्षरश पालन गर्दछ। यो राज्य सरकारसँग कहिले पनि द्वन्द्वमा जान चाहँदैन अनि राज्य सरकारले जे भन्यो यो त्यही नै अनुसरण गरी हिँड्दै आएको छ। त्यसैले गर्दाखेरि अहिले अनित थापाहरू पहाडवासीको दीर्घ समयदेखिको मुद्दा गोर्खाल्यान्डको पक्षमा जान सकिरहेका छैनन्। यिनीहरूले अब उसो कहिले पनि गोर्खाल्यान्डको माग लिएर अगाडि नबढ्ने एक प्रकारले सङ्कल्प लिएका छन् भन्दा पनि हुन्छ। वर्तमान पहाडको सत्ताधारी दल भागो प्रमो र अनित थापालाई आफ्नो नियन्त्रणमा लिएपछि ममता ब्यानर्जी सरकारले पहाडमा आफ्नो इच्छाअनुरूप योजनाहरू विस्तार गर्दै लगिरहेछ, जसमा मुख्य योजना चाहिँ गोर्खाहरूको भावना विपरीत हुनेछ। बिस्तारै बिस्तारै अल्पसङ्ख्यकतिर लैजाने एउटा सुपरिकल्पित परियोजना यहाँ चलिरहेको छ। वास्तवमा भन्नुपर्दा अनित थापाहरूले राज्य सरकारसँग सङ्घर्षमा नगएर जे राज्य सरकारले भन्छ त्यही गर्ने र पहाडको विकास गर्ने भनिरहेका छन् भनेदेखि अर्कोतिर राज्य सरकारले पहाडमा विकास अनि व्यापारको नाममा पहाडवासीहरूलाई एउटा ठुलो धोका दिन गइरहेको छ। पहाडको आर्थिक अवस्थाको मेरुदण्ड नै पहाडमा भएका चिया कमानहरू हुन्। केही दिनअघि मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडका चिया कमानहरूका खाली रहेका जमिनहरूमध्ये 30% जमिन व्यवसायीहरूलाई दिएर पहाडमा व्यापार वाणिज्य बढाएर लाने कुरा गरेकी छन्। पहाडका गोर्खाहरू अनि विभिन्न राजनीतिक दलहरूद्वारा यस कुराको तर विरोध भइरहेको छ। कारण यहाँ के छ भनेदेखि चिया कमानका जमिनहरूमा व्यापार वाणिज्य अथवा त्यहाँनिर कुनै मल अथवा बजार व्यवस्था स्थापना गरे उद्योग धन्दा व्यापार वाणिज्य इत्यादि विभिन्न किसिमका कारखाना लगाउनु परेदेखि त्यहाँका मालिकवर्ग पनि समतलका हुनेछन् अथवा कलकत्ताका दिल्लीका हुनेछन्, जो चाहिँ स्वाभाविक रूपमा अनेपाली नै हुनेछन् भनेदेखि तिनीहरूलाई त्यहाँ चाहिने काम गर्ने लेबरहरू, श्रमिकहरू, दक्ष श्रमिकहरू पहाडमा अवश्य नै भेटिने छैन र उनीहरूले यहाँका श्रमिकहरू लिएर पहाड उक्लनेछन् र पहाड उक्लने क्रममा श्रमिकहरूले त्यहाँ काम गरिरहेको अवस्थामा तिनीहरूलाई बस्ने घरबार इत्यादि जोगाड गरिदिनका निम्ति पहाडमा तिनीहरूलाई बसोबासो गराउनु पर्नेछ र यस्तो भएको खण्डमा तिनीहरू धेरै सङ्ख्यामा पहाडमा जानेछन् अनि त्यहीँ बसोबासो गर्नेछन् र कालान्तरमा तिनीहरूको vote card, ration card, Aadhaar card इत्यादि पहाडमै स्थानान्तरण हुनेछन् र तिनीहरू एक किसिमले पहाडकै मतदाता हुनेछन्। यसो गर्नाले बिस्तारै बिस्तारै पहाडका गोर्खाहरू अल्पसङ्ख्यकमा परिणत हुँदै जानेछन् र ममता ब्यानर्जीले चिया कमानको 30% भूभाग व्यापारीहरूलाई दिने घोषणा गरेपछि विभिन्न राजनीतिक दलहरूले त यसको निन्दा गरेका छन् भनेदेखि र ममता समर्थक भागो प्रमो दल यसका अध्यक्ष अनित थापाले पनि आफूले यस कुराको विरोध जनाउने भनेर घोषणा गरेका छन्। तिनले पहाडको फराकिलो जमिन, चिया कमान अनि खुल्ला वातावरणको अवलोकन गर्न नै यहाँ पर्यटकहरू आउने गर्छन् र दार्जिलिङको यही नै एउटा कारण हो पर्यटन फस्टाउनुको र त्यसैले गर्दाखेरि यहाँ उद्योग धन्दा लगाउने ममता ब्यानर्जीको कुनै योजना छ भने त्यसको विरोध जनाउने कुरा गरेका छन्। तर यहाँ अनित थापाले विरोध गर्ने कुरा भनेर पनि एक किसिमले भनौँ न राज्य सरकारको निर्णयलाई नै समर्थन गरेको देखिन्छ। अनित थापाले घोषणा गरेका छन्, पहाडमा कोही पनि चियाको बोट उखेल्न आए त्यहाँ म गएर खडा भएको हुनेछु त्यसको विरोधमा भनेका छन्। तर वास्तविकता हेर्न जाँदा यहाँ ममता ब्यानर्जीले चियाको बोट उखेल्ने कुरा गरेकी छैनन्। चियाको बोटदेखि बाहिरको खाली जमिनहरू मात्र लिने कुरा गरेकी छन् र यसमा चाहिँ एउटा पहाडको आवेगलाई क्यास गर्नका लागि अनित थापाले चियाको बोटहरू उखेल्न दिने छुइनँ भनेर बताए। यहाँ पनि अनित थापाले एक किसिमले राजनीति गरेका छन्। ममताले जब चियाको बोट उखेल्ने कुरै गरेकी छैनन् भनेदेखि अनितले गएर कसरी चियाको बोट उखेल्नदेखि बचाउने, त्यहाँ त यसको आवश्यकता नै पर्ने छैन। र यसरी खाली जमिनहरू लिँदा पनि त्यहाँ गएर बस्ने समतलका अन्य नेपाली भाषी मजदुरहरू, श्रमिकहरू, मालिकहरूले त्यहाँ आफ्नो घर डेरा जमाउँदाखेरि बिस्तारै बिस्तारै चारैतिर, पहाडको चारैतिर तिनीहरूको जनसङ्ख्या बिस्तारै बिस्तारै बढ्दै जानेछ र पहाडवासीहरूलाई यसले पछि गएर मर्का पर्नेछ। तिनीहरू सधैँ सधैँ अल्पसङ्ख्यकमा परिणत हुँदै जानेछन्। जस्तो प्रकारले सिलगढी तराई डुवर्समा बङ्गलादेशी र बाहिरका अन्य राज्यका मानिसहरू आएर व्यापार वाणिज्य गर्न थाले, तिनीहरूलाई सबै कुरा राज्य सरकारले प्रदान गर्दै गयो र त्यस प्रकारले राज्य सरकारले सुविधा इत्यादि सबै चाहिँदो कुरा प्रदान गर्दै गयो र सिलगढी तराई डुवर्समा अहिले गोर्खाहरू अल्पसङ्ख्यकमा परिणत भएका छन् र यही नै चाला पहाडमा पनि अब गर्ने देखिँदैछ। पहाडमा गोर्खाहरूलाई यस प्रकारले सपिङ मल, आइनक्स, उद्योग धन्दा, अन्य उद्योग धन्दा, होटल, पर्यटन इत्यादि व्यवसायहरू फस्टाउन दिन र त्यहाँ कर्मचारीहरू पनि, श्रमिकहरू पनि तलतिरबाट लिएर जाँदाखेरि र उनीहरूको त्यहाँ स्थायी बासिन्दा हुँदै जानेछन् र यस प्रकारले गोर्खाहरूको त्यहाँ जनसङ्ख्या कम्दै जानेछ र पछि गएर त्यहाँको मूल आवाज दब्न जानेछ। आफ्नो माटो, आफ्नो जाति, छुट्टै राज्य अथवा भनौँ गोर्खाल्यान्ड वा भनौँ कुनै एउटा व्यवस्थाको माग गरे पछिबाट गोर्खाहरू अल्पसङ्ख्यक भएको कारणले गर्दा नै त्यो स्वतः त्यो मुद्दा दबिनेछ र त्यो उनीहरूले हासिल गर्न सक्ने छैनन्। गोर्खाहरूलाई अल्पसङ्ख्यक बनाउन धेरै प्रपञ्चहरू यहाँ छन् र कुनै ती खाली जहाँनिर बसोबासो नभएका जमिनहरूमा पनि अन्य भाषाभाषीका मानिसहरू ल्याएर बसाइए, बिस्तारै बिस्तारै त्यो ठाउँमा तिनीहरूको जनसङ्ख्या बढेर जान्छ। एक कामधन्दाको लागि गोर्खाहरूको पलायनले गर्दा पनि गोर्खाहरू पहाडमा कम्ती हुँदै गएका छन् र उनीहरू तल मधेसबाट गएर त्यहाँ बसोबासो गर्दाखेरि गोर्खाहरू भविष्यमा बिस्तारै बिस्तारै आजको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा अल्पसङ्ख्यकमा परिणत हुनेछन्। दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनौँ अथवा यो जिटिए नै भनौँ, पहिला पहिलाका यसका शासकहरू जस्तै सुभाष घिसिङ अनि विमल गुरुङको बेलामा अलिकति कुरा केही मा पहाडवासीहरूको हित विरुद्ध भए उनीहरू त्यसको विरोध गर्थे अनि आन्दोलित भइउठ्थे र राज्य सरकार सतर्क भएर कदम पछि सार्ने गर्थ्यो। तर अहिलेको सत्ताधीन अनित थापाको जिटिए सरकारले, राज्यको ममता ब्यानर्जी सरकारले जे गरे पनि त्यसको विरोध नगर्ने एक प्रकारको निर्णय गरेरै बसेका छन् जस्तो देखिन्छ। र यस्तो हुँदाखेरि ममता ब्यानर्जीले नै धेरै मनपेट पाएकी छन् र उनले आफ्नो निर्णय अनुसार, आफ्नो इच्छा अनुसार बङ्गालको हितका लागि पहाडको आवाज दबाउन र भविष्यमा पहाडको आवाज होस्, मुखरित नहोस् भन्नका लागि तिनले धेरै किसिमको फैसलाहरू लिँदै गइरहेकी छन् र जसमा चाहिँ विरोध जनाउने सत्ताधारी दलको साहस छैन। आजभन्दा केही वर्ष अगाडि ममता ब्यानर्जी पहाड भ्रमणमा आउँदाखेरि चिया बगानका श्रमिकहरूका लागि ममता ब्यानर्जी समक्ष यो रोशन गिरीहरूले प्रजापट्टाको माग गर्दा तिनले ठाडै भनेकी थिइन्, जमिन मैले यिनीहरूलाई दिएँ, म उद्योग धन्दा बिजनेस कहाँ गर्नु हो। त्यहीँबाट नै त्यति बेला ममता ब्यानर्जीको यस कथनदेखि नै पहाडवासीहरू सचेत हुनुपर्ने थियो। पहाडका नेताहरू, पहाडका सबै राजनीतिक दलहरू सचेत हुनुपर्ने थियो र अहिले आएर मनपेट पाउँदै पाउँदै 15% देखि अब 30% कमानको जमिन व्यवसायीहरूलाई दिने र बन्द कमानहरूमा पनि बिस्तारै बिस्तारै चिया उद्योगहरू मासेर त्यहाँ पनि उद्योग धन्दा विभिन्न कारखाना लगाउने इत्यादि जति पनि योजनाहरू छन् सबै एक किसिमले गोर्खाहरूलाई पहाडबाट पलायन गराउने अथवा अल्पसङ्ख्यक बनाउने नै एक प्रकारको यो एउटा चलखेल हो। र यसलाई अब पहाडवासीले कस्तो प्रकारले लिनेछन्, किनकि गोर्खाहरूको हित विरुद्ध अथवा गोर्खाहरूको अस्तित्व विरुद्ध कुनै पनि कुरा उठे सायद अनित थापा पनि चुप लगाएर बस्ने छैनन्। आखिर कतिसम्म चाहिँ यो राज्य सरकारको निर्णयमा होमा हैसै गरेर बस्छन् अनित थापा? अहिले पहाडमा गोर्खाहरू छन् र नै अनित थापाहरूको राजनीति चलिरहेको छ र पछि भविष्यमा अन्य जातिहरू बढ्दै गएदेखि ती अनित थापाले पनि पहाड छोड्नुपर्नेछ र त्यहाँ अल्पसङ्ख्यक भई बस्नुपर्नेछ। त्यहाँ सत्तामा अन्य जातिकाहरू नै आउनेछन्। भनौँ भने त्यति बेला त्यहाँनिर पहाडका लागि पनि कुनै छुट्टै व्यवस्था अथवा अटोनोमस केहीको आवश्यकता पर्ने छैन। गोर्खाहरूलाई पहाडमा अचल गराउनका निम्ति केही गतिविधिहरू गर्न नसक्ने, आन्दोलन गर्न नसक्ने क्षमताहीन बनाउनका निम्ति बिस्तारै चिया कमानहरू पनि मास्ने एक प्रकारको प्रक्रिया चलिरहेको देखिरहेको छ। पहाडमा धेरै चिया कमानहरू छन्, त्यो जसमध्ये धेरै चिया कमानहरू बन्द छन्, श्रमिकहरू अलपत्र परेर बसेका छन्। यसरी रोजगार नहुँदा धेरै धेरै युवाहरू विदेशिन बाध्य भएका छन् भनेदेखि कति भारतका विभिन्न राज्यमा काम गर्न गएका छन्। र यस भविष्यमा गएर पहाडमा चिया कमानहरू पनि बाँच्ने छन् वा छैनन् त्यो भन्नु गाह्रो छ। पहाडमा चिया कमानहरू अहिलेको जस्तै रहिरहन्छन् भनेर भन्न पनि सकिँदैन, किनभने शासक जातिलाई अन्य अल्पसङ्ख्यक जातिहरूकोबाट खतरा उत्पन्न भए उनीहरूले जुनै पनि प्रपञ्च गरेर तिनीहरूलाई नामेट गर्न चाहन्छन् र त्यहाँबाट कुनै प्रकारको आन्दोलनको झिल्को नउठोस् र कुनै माग नगरून् र शासककै शासन अन्तर्गत शासकले भने जस्तै गरेर उनीहरूको अघि झुकेर र उनीहरूको नियम नीति मानेर नै चलोस् भन्ने चाहन्छ। किनकि यो पहाडी भेग, तराई, डुवर्स, दार्जिलिङ, कालेबुङ, मिरिक, खरसाङ, सिलगढी, तराई, टिस्टा, सुनकोस जति पनि ठाउँ छन् यो ठाउँमा पहिले पहिले आन्दोलन हुँदै रहँदै हुँदै रहँदै आएको छ। तर 2017 सालमा भएको एउटा बृहत आन्दोलनपछि अहिले यहाँ आन्दोलन ठप्प भएको छ र पहाड चकमन्न छ। कुनै आन्दोलनको यहाँ गतिविधि छैन, कुनै आन्दोलनको यहाँ सङ्केत छैन र पहाडको सत्ताधारी दल अनि राज्यको सत्ताधारी दल मिलेर अन्य विपक्षी दलहरूलाई यहाँ सभा, जनसभा, मिटिङहरू गर्न दिँदैनन् र यसरी एक प्रकारले सभा गर्नु परे, मिटिङ गर्नु परे, जुलुस गर्नु परे प्रशासनको पक्षबाट अनुमति हुँदैन र उनीहरू यस प्रकारले बृहत सभा, जनसभा गर्नदेखि नै वञ्चित भएका छन्। र अनित थापाहरूको भनाइ नै सडकमा ओर्लिनु हुँदैन, हामीहरू सडकमा ओर्लिएर आन्दोलन गर्नु हुँदैन, सबै जेल मेल पर्छन्, जनतालाई दुःख पाउँछ, यसरी कुराकानीमा नै हामीले मिलाउनुपर्छ भन्ने तिनको अभिप्राय छ। तर तिनको यो धारणा पनि पछि गएर गोर्खा जातिको हितको लागि, गोर्खा जातिको चिनारी अस्तित्वको लागि हुने सङ्घर्षलाई दमन गर्नु नै प्रमाणित हुनेछ यी सब कुरा। किनकि कुनै पनि चिज माग्दा कुराकानी गरेर मात्रै सायद हासिल हुँदैन, यसका लागि सडकमा उत्रिनुपर्छ, नारा जुलुस हुनुपर्छ, आन्दोलन हुनुपर्छ, धरना प्रदर्शन हुनुपर्छ। यही नै आन्दोलनको क्रियाकलाप नै यी नै हुन्। तर यी कुराहरू नै हुन नदिएर राज्य सरकार र जिटिए सरकारले पहाडलाई अचल बनाएर राखेको छ, आन्दोलनविहीन पहाड बनाएर राखेको छ। र यो हेर्नुपर्ने स्थिति के छ भने अनित थापा अनि तिनको दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि गोर्खाहरूकै मतले जितेर आएको हो। त्यहाँ निर्वाचित सबैजना गोर्खाहरू नै छन्, सभासदहरू गोर्खा आदिवासी छन् र जबसम्म पहाडमा गोर्खाहरूको अस्तित्व छ तबसम्म नै गोर्खाहरूले पहाडमा राज गर्न सक्नेछन् र पहाडमा गोर्खाहरूको अस्तित्व नामेट भएपछि भोलिपल्टदेखि पहाडमा गोर्खाहरू पनि यहाँ सिलगढी, तराई, डुवर्स जस्तै अल्पसङ्ख्यक भएर अन्य जातिहरूको जनप्रतिनिधिहरूको आशमा बाँच्नुपर्नेछ र त्यति बेला कुनै पनि माग जिउँदो रहने छैन र त्यति बेला गोर्खाहरूले माग्नुपर्ने कुरा पनि केही रहने छैन, किनकि गोर्खाहरू अल्पसङ्ख्यक भएर जानेछन्, अल्पसङ्ख्यक जस्तै भएर बस्नुपर्नेछ। उही उनीहरूले त्यही बाटोघाटो, नाली इत्यादि, सडक यस्तैकै कुराहरू मागेर र त्यसमै सन्तुष्टि भएर बस्नुपर्छ। र गोर्खाहरूको चिनारी, गोर्खाहरूको अस्मिता, अस्तित्व, छुट्टै व्यवस्था, यो कथित पिपिएस, छुट्टै राज्य अथवा गोर्खाल्यान्ड भनौँ, पछि माग्ने ठाउँ नै रहने छैन। र पहाड अहिले शान्त छ, पहाडमा अहिले शमशानको शान्ति छ। यसमा जति पनि गतिविधिहरू पश्चिम बङ्गाल सरकार अनि जिटिए सरकारले चलाइरहेको छ, त्यसलाई विचार्दाखेरि भविष्यमा गएर गोर्खाहरूको अस्तित्व पनि शमशानमै गएर मेटिनेछ जस्तो यहाँ देखिन्छ। र बेलामै पहाडका नेतृत्व, गोर्खा नेतृत्व, चाहे ती विमल गुरुङ हुन्, अजय एडवर्ड हुन्, अनित थापा नै हुन् अथवा एलबी राई र अन्य जो जति पनि छन् पहाडमा नेताहरू, युवाहरू, गोर्खाहरू, सबैले बेलैमा यो कुराहरू बुझेर त्यही अनुरूप सजग र सचल भई नबसे र आफ्नो हक र हितको कुराहरू अहिलेदेखि नै माग नगर्दै बसे, चुपचाप बसिरहे, गोर्खाहरूप्रति हुने अतिक्रमणको विरोध नगरे र आफूहरूलाई अल्पसङ्ख्यक बनाउने कुनै पनि प्रपञ्चलाई बेलामा नबुझे भविष्य अन्धकार छ र भविष्यमा गएर गोर्खाहरूको लागि कुनै पनि व्यवस्था रहने छैन। यो जिटिए जस्तो व्यवस्था पनि रहने छैन। गोर्खाहरूको नाममा कुनै प्रकारको व्यवस्था, जो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथवा कुनै गोर्खाल्यान्ड इत्यादि भन्ने त्यो रहने छैन र भविष्यमा माग्न पनि सक्ने छैनन् र त्यतिकै अल्पसङ्ख्यक भएर बहुसङ्ख्यकहरूको अधीनमा गएर बस्नुपर्नेछ र सबै गोर्खाहरूले बेलामै विचार गर्नुपर्ने अवस्था छ। हवस् त, धन्यवाद।